Audio Jungle.
Ved Prasad Acharya हो। पहिले भेरी अस्पतालमा अध्यक्षको रूपमा काम गरेँ 65-67। हस्पिटलको जुन स्पिड हो, जुन भेली बाहिरबाट राम्रो अस्पतालको रूपमा अगाडि बढाउन पर्छ भन्ने मान्यता साथ एउटा सेन्ट्रल हस्पिटलको रूपमा यो अहिले गएको छ। तर भित्र सबैभन्दा समस्या एडमिनिस्ट्रेसन, प्रशासनिक समस्या हो। यहाँको कर्मचारी, यहाँको जति पनि मेन पावर छ, त्यो मेन पावरले योभन्दा ठुलो अस्पताल पनि चलाउन सक्ने सम्भावना छ। तर समस्या के हो त भने एडमिनिस्ट्रेसनको समस्याले गर्दाखेरि यहाँ सही सलामत अगाडि बढ्न सकेका छैन। कतिपय मान्छेहरू चेक गर्न समस्यामा छन्, कतिपय मान्छेहरू चेक भइसकेपछि अब कतिपय बुझेर कतिपय नबुझेर यसलाई दुईवटा चिज, एउटा चिज हामीले हेल्प डेस्कको रूपमा काउन्सिलिङ टेबल राख्नै पर्छ। हेल्प डेस्कको रूपमा काउन्सिलिङ टेबल गरेर त्यो मान्छेलाई पहिले स्वास्थ्य सम्बन्धी पठाइदिनुपर्छ। दोस्रो कुरा स्थानीयसँग हामीले सल्लाह गरेर अनिवार्य रूपमा बिमा गराउनुपर्छ र त्यसले गर्दाखेरि हामी सशक्त भएर यहाँको स्थानीय साथीहरू पनि अगाडि बढ्यौँ भनेपछि मात्रै यो सम्भव छ, अन्यथा र अबको सही उपचार, हस्पिटल भनेको सही उपचार भए हुन्छ, टाइममा सही उपचार भएपछि समस्या हट्छ। म त पहिलेको जाने 65-67को अध्यक्ष हो, भेरी हस्पिटलको अध्यक्षै हो म। अनि त्यस बेलामा मैले अलि बढी एक्सर्साइज गरेँ, अब त्यो मिहिनेत गरेँ। त्यतिखेरको मिहिनेत मबाट भन्दा पनि तपाईँले अरूबाट बुझ्ने गर्नु होला। मबाट मैले आफै यसो गरेँ उसो गरेँ भन्नु उपयुक्त हुन्न, अरूबाट बुझ्नु हो भने राम्रो हुनेछ। सर, यहाँ निःशुल्क औषधिको भूमिकामा लडाइँ खेलेर स्वयं अध्यक्षले सुरु गरेको पिरियड हो त्यो। अहिले त क्यान्सर भएको छ, मेरो प्रोस्टेट क्यान्सरको अपरेसन गरेर आएको छु। अपरेसन ठिक भएको छ, तर अहिले सन्चो हुन समय लाग्छ। अहिले पनि मैले एमआरआई गराउने केही सामान चेक गराउनु लागि म आएको हुँ। ठिकै छ, अब त्यति हेर्न अलि हिँड्न म सक्दैन, गाह्रो छ, त्यति मात्रै हो।
सर्टेज धेरै भएको।
बर्दियाबाट आएको। र यहाँ के भयो भनेदेखि यो जुन किसिमको चाहिँ नि यो जाँच्ने हाम्रो भेरी हस्पिटलको जुन चाहिँ छ, अलग अलग पार्ट भइदिएर अलग अलग बस्ने एउटा चाहिँ नि डिस्टेन्स भइदिएको भए अलि टाढा टाढा बस्न पाउने भएदेखि हुन्थ्यो। अब सबै रोगीहरू एकै ठाउँमा रहने र जाँच्दाखेरि पनि अब अलिकति के भयो भने कुन डाक्टरले जाँचेको भनेर स्ट्याम्प लगाउने पनि अलिकति चलन देखिएन यहाँनिर। त्यो स्ट्याम्प पनि फलाना डाक्टरले जाँचेको भन्ने चाहिँ नि भइदियो भनेदेखि पेसेन्टलाई के हुन्थ्यो, घर गएर गाउँमा गएर फलाना डाक्टरले जाँचेको भन्ने कुरो चाहिँ नि हुन्थ्यो, त्यो पनि हुन सकेन। त्यसले गर्दाखेरि मैले के भन्छु त भनेदेखि त्यो प्रशासन को आधारले यसलाई चाहिँ अलिकति डिस्टेन्स भएर चाहिँ नि जाँच्ने अझै पेसेन्टहरूलाई दिने गर्नुपर्छ भन्ने कुरा।
अनि तर औषधि पानी जुन सस्तो पाउनु, सस्तो 10% 10% त ल ठिकै छ, केही छैन होइन। सुमित्रा घले गुरुङ मेरो नाम, वार्ड नम्बर 1 मा बस्छु। सबै सुविधा राम्रो छ, तर यहाँ जुन चाहिँ औषधि जुन बिरामीले पाउनुपर्ने पुरै औषधि नपाएको भएको कारणले म भन्दैछु, पुरै औषधि जुन बिमाबाट पाउनुपर्ने औषधि सुविधाहरू हुन्छ त्यो चाहिने ग्राहकहरू बिरामीहरूले पाउनु पर्यो भन्ने मेरो चाहना छ।
200 रुपियाँ हुँदैन, त्यो कहाँबाट ल्याएर दियोस् यहाँ? एक त अपाङ्ग भए हुन्छ, अनि बिरामीमा उसको परेसान हुन्छ औषधि किन्दा किन्दा। अब त्यसमा स्वास्थ्य बिमा लिने के भन्छ 3500 लिने, अब 3500 लिने बेला पनि एक वर्षसम्म भन्छ, हुँदाखेरि औषधि हाम्रो सही 1 लाखसम्म पुग्दैन, मुस्किलले 50-60 हजारमै हुन्छ। अनि त्यसको लागि चाहिँ यो कहिले औषधि हुन्छ कहिले हुँदैन, बाहिरबाट किन्नु भनिदिन्छ। यो 10 नम्बर जुन भ्याट लगाइदिएको छ नि बिमाको, त्यो पनि छुट हुनु पर्यो।
काउन्टर अलिक बढी हुनु पर्यो। बिरामीको बिमाको काउन्टर दुईवटा मात्रै छ, केही नभए चारवटा जति हुनु पर्यो। अनि बिरामी अपाङ्ग ज्येष्ठ नागरिकको छुट्टै काउन्टर हुनु पर्यो, उहाँलाई सहज तरिकाले उपचार होस्। बिहान 7 बजेदेखि मान्छे यहाँ लाइनमा बसिराखेको छ। आज शुक्रबारको दिन भए उनले छैन, नत्र आइतबार सोमबारमा निकै बिरामीहरूको प्याक हुन्छ यसमा। यो हेर्न बाहिर यति फोहोर छ, मान्छे धुलामा बसिराखेको थियो। मेरो नाम गङ्गाराम ओली हो। म खजुरा गाउँपालिका वडा नम्बर 2 मा बस्छु। अहिले म बिरामीकै कारणले यहाँ अस्पतालमा आएको छु। योभन्दा अगाडि पनि आइरहेको थिएँ। कारण के छ भन्दा चाहिँ हामीले यहाँ देख्दा, यहाँको अनुभव गर्दा भेरी अस्पतालमा बिरामीहरू यो बिमामा धेरै।